The unofficial Labour Party theme tune to last year's general election. But the DSA is the Democratic Socialists of America.
विश्व पुँजीवादको मुटु मानिने अमेरिकामा पछिल्लो तथ्याङ्कले समाजवादप्रति आम मान्छेको चासो रहेको देखाएको छ।
Presidential campaign in 2016, when he ran on a platform that
People and working people and say loudly and clearly, enough is enough.
पछिल्लो तथ्याङ्कले देखाएअनुसार 56% अमेरिकीहरू पुँजीवादले विश्व मानवका लागि नोक्सान पुर्याइरहेको निचोड निकालेका छन्। अझ 18 वर्षदेखि 54 वर्षका उमेरका 55% अमेरिकी महिलाहरू आजको आवश्यकता समाजवाद हो भन्दै आफ्नो अभिमत जाहेर गरिरहेका छन्। विश्व पुँजीवादको मुटु मानिने अमेरिकामा समाजवादको लहर चलिरहेको बेला समाजवादी अभियानलाई एक वृद्ध नेता बर्नी स्यान्डर्सले नेतृत्व गरिरहेका छन्। बर्नी स्यान्डर्स 79 वर्षका पुगे। उनी आफूलाई स्वघोषित समाजवादी ठान्छन्। लामो समयदेखि भर्मोन्ट सेनेटर रहेका स्यान्डर्स सन् 2016को राष्ट्रपति निर्वाचनमा डेमोक्र्याट्स प्राइमरका प्रतिस्पर्धी थिए। उनले अन्तिम चरणमा हिलारी क्लिन्टनसँग प्रतिस्पर्धा गरेका थिए। हिलारी र ट्रम्प बीचको प्रतिस्पर्धामा हिलारी हारिन्। डेमोक्रेटिक पार्टीले स्यान्डर्सलाई उम्मेद्वार बनाएको भए ट्रम्पले जित्ने थिएनन् भन्ने धारणा राख्ने धेरै थिए। तिनै स्यान्डर्स सन् 2020को राष्ट्रपति निर्वाचनका लागि फेरि प्राइमर निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। उनी बुढा छन् र पुरुष हुन्, तर रमाइलो के भने उनका अधिकांश समर्थकहरू युवा र महिला छन्। पछिल्ला सर्वेक्षणहरूले अमेरिकामा महिला र युवाहरूमा समाजवादप्रति मोह बढ्दै गइरहेको देखाएको छ। अघिल्लो पुस्ताका पुरुष र धनी अमेरिकीहरू समाजवाद भनेको कम्युनिस्टको प्रेत हो भन्ने ठान्दछन्। उनीहरू ठान्दछन् कि अमेरिकी न कहिले कम्युनिस्ट भयो न हुनेछन्। अमेरिकाका लागि स्वतन्त्रता, लोकतन्त्र र खुलापन नै सदाबहार आदर्श हुन्। तर नयाँ सर्वेक्षणहरूले बदलिदो अमेरिकी मुडको सङ्केत गर्दछन्। सन् 2019को एक सर्वेक्षण अनुसार 50% भन्दा बढी अमेरिकी वर्तमान आर्थिक प्रणालीसँग असन्तुष्टि छन्। अमेरिकाका 18देखि 54 वर्ष उमेर समूहका 55% महिला भन्छन्, हाम्रो प्राथमिकता समाजवाद हो। अमेरिकामा डेमोक्रेटिक पार्टी लिबरलहरूको पार्टी मानिन्थ्यो, तर डेमोक्र्याट समर्थकमा समाजवादप्रति झुकाव बढ्न थालेको छ। 56% अमेरिकी युवाहरू पुँजीवादको विद्यमान स्वरूप विश्व मानवताका लागि राम्रो भन्दा बढी हानिकारक छ भन्ने ठान्दछन्। यी अनुपातमा समस्या के छ भने पुँजीवाद र समाजवादको एउटै अर्थ र परिभाषा छैन। उत्तरदाताहरूले एउटै बुझाइमा यो छनौट गरेका हुन् भन्न गाह्रो छ। बर्नी स्यान्डर्सप्रति महिला र युवाहरूमा आकर्षण बढ्नुको कारण भने शिक्षा र स्वास्थ्य सम्बन्धी स्यान्डर्सका धारणा हुन्। उनी निशुल्क शिक्षा र स्वास्थ्यको पक्षमा छन्। स्कुल कलेजको शुल्कले सबैभन्दा चर्को प्रभाव युवाहरूमा पर्दछ। अधिकांश अमेरिकी युवाहरू पढ्ने उमेरमा अभिभावकसँग छुट्टिसकेका हुन्छन्। उनीहरूमाथि काम गर्दै पढ्नुपर्ने दबाव छ। स्वास्थ्य सेवाको सुलभताको चर्को दबाव महिलामाथि हुन्छ। पाठेघर सुरक्षा, महिनावारी गडबडी, असुरक्षित यौन सम्बन्ध, गर्भनिरोध वा गर्भपतन, सुत्केरी, शिशु स्याहार र शिशु स्वास्थ्य जस्ता समस्या महिलाहरूले सामना गर्नुपर्दछ। स्यान्डर्स बारम्बार यो प्रश्न गर्दछन् कि स्क्यान्डिनेभियन जस्ता साना र क्यानाडा जस्तो थोरै जनसङ्ख्या भएका देशमा निशुल्क शिक्षा र स्वास्थ्य सम्भव भइसक्यो, अमेरिका जस्तो धनी र शक्तिशाली देशमा त्यो किन सम्भव छैन?
Labour Party theme tune to last year's general election. But this You're probably familiar with this chant, the unofficial Labour Party theme tune to last year's general election. But the DSA is the Democratic Socialists of America.